ओम। आज पातञ्जल योग सूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 5 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टा। यस सूत्रमा चारवटा शब्दहरू छन्। शब्द पहिलो वृत्तयः, यो वृत्ति शब्दको बहुवचन हो। धेरै वृत्तिहरू भन्ने अर्थमा वृत्तयः प्रयोग भएको छ। त्यस्तै दोस्रो शब्द छ पञ्चतयः, यो पनि बहुवचनको हो। पाँच प्रकारका वृत्तिहरू छन् भन्ने अर्थमा छ यो। तेस्रो शब्द छ क्लिष्टाः, यो पनि बहुवचनको। क्लिष्टा भनेको दुःख प्रदान गर्ने, क्लेश प्रदान गर्ने, कष्ट दिने विचारहरूलाई क्लिष्टाः भनेको। कष्ट दिने विचारहरू क्लिष्टा। र अन्तिम शब्द छ अक्लिष्टा भनेको कष्ट नदिने, दुःख नदिने, पीडा नदिने, क्लेश नदिने, कठिनाई सिर्जना नगर्ने, त्यस्ता विचारहरूलाई अक्लिष्टा भनेको। सामान्य अर्थमा मनमा उठ्ने विचारहरूलाई वृत्ति भनिन्छ। ती वृत्तिहरू पाँच प्रकारका हुन्छन्। वृत्तयः पञ्चतयः, वृत्तिहरू पाँच प्रकारका हुन्छन्। ती पाँच प्रकारका वृत्तिहरू पनि दुई दुई किसिमका हुन्छन्। प्रत्येक वृत्तिहरू दुई दुई किसिमका भनेपछि 5 दुना 10 प्रकारका वृत्तिहरू भए। पाँच प्रकारका वृत्तिहरू दुई दुई खाले भए भनेपछि 10 प्रकारका वृत्तिहरू भए। आगामी सूत्रहरूमा छलफल गर्दा ती वृत्तिहरूको बारेमा हामी प्रश्न पार्नेछौँ। अहिलेलाई हामीले बुझ्नुपर्ने यति मात्रै हो, वृत्तिहरू पाँच प्रकारका छन् र ती प्रत्येक वृत्तिहरू दुई दुई प्रकारका छन्। ती दुई प्रकार के के हुन् त भन्दा पहिलो क्लिष्टा, दोस्रो अक्लिष्टा। क्लिष्टा भनेको क्लेश दिने, दुःख दिने, कष्ट दिने, कष्ट हुने बाटोमा डोर्याउने खालका जो वृत्तिहरू छन् तिनीहरूलाई क्लिष्टा भनियो। कष्ट नहुने बाटोतिर डोर्याउने वृत्तिहरूलाई अक्लिष्टा भनियो। जुन वृत्तिहरू, जुन विचारहरूलाई हामीले मनमा लिँदा हामीहरूको बाटो अँध्यारोतिर लाग्छ, हामीले दुःख पाउने बाटोतिर ती विचारहरूले हामीलाई डोर्याउँछन् भने ती क्लिष्ट भए। क्लिष्टको बहुवचन क्लिष्टाः भयो। क्लिष्ट वृत्ति एउटा मात्रै भयो, क्लिष्टाः वृत्तयः धेरै वृत्तिहरू भए, धेरै विचारहरू भए। त्यस्तै जुन विचार हाम्रो मनमा आउँदाखेरि हामीलाई आनन्द प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, समाधितिर डोर्याउँछ, जुन विचारले हामीहरू र ईश्वरको बीचको जुन दूरी छ त्यसलाई घटाउँदै लैजान्छ, त्यस किसिमका विचारहरूलाई अक्लिष्टा भनियो। यसरी वृत्तय पञ्चतय क्लिष्टा अक्लिष्टा। वृत्तय वृत्तिहरू, पञ्चतय पाँच पाँच प्रकारका हुन्छन्। ती के हुन् त? क्लिष्टा क्लेश दिने खालका र अक्लिष्टा क्लेश नदिने खालका। समग्रमा भन्दाखेरि कुनै पनि मुक्त पुरुषलाई, कुनै पनि योगी जीवात्मालाई, कुनै पनि समाधि प्राप्त ध्यान लागिसकेका व्यक्तिहरू, ध्यान लागिसकेका जीवात्माहरूको लागि वृत्ति भनेको चाहिँ सुखदायी हुँदैन, चाहे त्यो क्लिष्ट होस् चाहे त्यो अक्लिष्ट होस्। क्लिष्ट विचारहरू पनि दुःखदायी नै हुन्छन् र अक्लिष्ट विचारहरू पनि दुःखदायी नै हुन्छन्। किनभने विचारहरू जबसम्म मनमा हुन्छन् तबसम्म ध्यान एकाग्र हुँदैन, एकाग्र नभएपछि समाधि लाग्दैन। समाधिमा पुग्नको लागि अक्लिष्ट वृत्तिहरूले पनि व्यवधान खडा गरिरहेका हुन्छन्, अवरोध सिर्जना गरिरहेका हुन्छन्। त्यसकारण अन्ततः क्लिष्ट र अक्लिष्ट सबै खाले वृत्तिहरू समाधिको लागि अथवा योगको लागि चाहिँ बाधा व्यवधानहरू नै हुन्, दुःखदायी नै हुन्। तर केही क्षणको लागि, केही समयको लागि अथवा पहिलो प्राथमिकतालाई हेर्ने हो भनेदेखि ती वृत्तिहरू जसले योगलाई असहयोग गर्छन्, योग गर्नको लागि समाधि लगाउनको लागि सहयोग पुर्याउँदैनन्, तिनलाई क्लिष्ट वृत्ति भनियो। र जुन विचारहरू, जुन वृत्तिहरूले समाधि लगाउनको लागि, योग गर्नको लागि चाहिँ सहयोग पुर्याउँछन्, त्यस किसिमका वृत्तिहरूलाई अक्लिष्ट भनियो। तर अन्ततः गएर ती वृत्तिहरू सबै चाहिँ निर्मूल नभएसम्म योग या समाधि सम्भव हुँदैन। त्यो कुरो हामीले बुझिरहनु पर्छ। अब अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रत्येक मनमा, प्रत्येक जीवको मनमा तीनटा गुण हुन्छन्, सत्व, रजस र तमस। यी तीनवटा गुणमध्ये रजस र तमस गुण युक्त जो विचारहरू छन्, जो वृत्तिहरू छन्, तिनीहरू चाहिँ क्लिष्टमा गनिन्छन् भने सत्व गुणयुक्त जो विचारहरू छन्, वृत्तिहरू छन्, तिनलाई चाहिँ अक्लिष्टमा गणना गरिन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब परवैराग्य र निर्विचार समाधि, निर्बीज समाधिको कुरा आउँछ, त्यति बेला चाहिँ प्रत्येक जीव गुणातीत हुन्छ, गुणरहित हुन्छ। सत्व, रजस र तमस कुनै पनि गुण उसमा रहँदैन। त्यसका संस्कारहरूलाई समेत उसले चाहिँ निरोध गरिसकेको हुन्छ अनि बल्ल ऊ समाधि अवस्थामा पुग्छ। त्यसकारण हामीले प्रष्टसँग बुझ्नुपर्ने कुरा के हो भने वृत्ति भनेको विचारहरू पाँच प्रकारका हुन्छन्। तिनीहरू क्लिष्ट क्लेश दिने खालका, अक्लिष्ट क्लेश नदिने खालका हुन्छन्। सत्व गुणयुक्त जो वृत्तिहरू छन् ती अक्लिष्ट हुन्। रजस र तमस गुणयुक्त जो वृत्तिहरू छन् ती विचारहरू छन् ती चाहिँ क्लिष्ट हुन्। यी क्लिष्ट र अक्लिष्ट दुवै मिलाएर चाहिँ 10 किसिमका चाहिँ वृत्तिहरू भए। यी वृत्तिहरूको बारेमा आगामी सूत्रमा छलफल गरिनेछ। अब यहाँहरूले वृत्तिका कुरा त धेरै सुनियो, तर वृत्ति कस्तो हुन्छ त भन्ने कुरो गर्दा एउटा सानो उदाहरण म हजुरलाई दिन चाहन्छु। जस्तै भगवानको कुनै मन्दिरमा प्रवेश गरिसकेपछि भगवानको स्वरूपलाई देखेर साक्षात् ईश्वर नै आफ्नो अगाडि उभिए जस्तो, ईश्वरले आफूलाई हेरिरहे जस्तो, ईश्वरसँग प्रत्यक्ष भेट भए जस्तो अनुभूति, त्यस किसिमको विचार यदि कसैको मन मस्तिष्कमा आउँछ भने त्यो चाहिँ अक्लिष्ट वृत्ति भयो। तर त्यही मन्दिरमा त्यही मूर्ति देखेर हेर मानिसहरू पनि कस्ता कस्ता भए, धर्मलाई व्यापार बनाएका छन्। एउटै भगवानको मूर्ति पनि कहीँ कस्तो बनाएको छ, कहीँ कस्तो बनाएको छ। यी सबै व्यापार हुन्, पैसा सङ्कलन गर्ने उपायहरू हुन्। सोझा साझा मान्छेहरूलाई धर्मको नाममा ठग्ने लुट्ने यी काम मात्रै हुन् भन्ने किसिमका वृत्तिहरू विचारहरू मनमा आए भने ती के हुन् त? ती क्लिष्ट हुन्। ती क्लिष्ट विचारहरूले के गर्छ? जीव र परमात्माको बीचको दूरीलाई बढाउँछ। त्यस किसिमका विचारले जीवात्मा र परमात्माको बीचको दूरीलाई बढाउँछ। तर पहिलो जुन विचार थियो साक्षात् भगवानलाई नै आफूले अगाडि भेटाए जस्तो अनुभूति कसैले गरेको छ, विचार त्यसमा आएको छ भने त्यस किसिमको विचारले जीवात्मा र परमात्माको बीचको दूरीलाई चाहिँ छोट्याउँछ। छिटै परमात्मा प्राप्त गर्न सक्ने, छिटै एकाग्रता प्राप्त गर्न सक्ने, छिटै ध्यान लगाउन सक्ने, छिटै समाधि लगाउन सक्ने अवस्था हुन जान्छ। त्यसकारण यी वृत्तिहरू भनेका के हुन् त भन्दाखेरि समाधिमा सहयोगी र असहयोगी गरेर दुई खाले वृत्तिहरू हुन्छन् भनेर यस सूत्रमा महर्षि पतञ्जलिले भन्न खोज्नु भएको छ। धन्यवाद।